दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। श्रीमान, मलाई प्रहरीले गैर कानुनी व्यवहार गरिरहेको छ। कानुन बमोजिम मैले मेरा कानुन व्यवसायीसँग भेट गर्न पाउने, परामर्श गर्न पाउने अधिकार पनि मैले प्रयोग गर्न पाइरहेको छैन। यी शब्दहरू हिजो कास्की जिल्ला अदालतको इजलासमा चन्द्रकान्त पौडेल न्यायाधीशको रूपमा हुनुहुन्छ र जिल्ला प्रहरी कार्यालयका एसएसपी कै सामुन्नेमा रवि लामिछानेले यस्तो शब्द बोल्नुभयो। पूर्व गृहमन्त्री, प्रतिनिधि सभाको सांसद, उसलाई अहिले प्रहरीले हिरासतमा लिएको छ। हिरासतमा जुनसुकै सर्वसाधारण नागरिकलाई पनि आफ्नो कानुन व्यवसायीसँग भेट गर्न पाउने, परामर्श गर्न पाउने संवैधानिक अधिकार हो। संविधानले व्यवस्था गरेको छ स्पष्ट रूपमा, तर संवैधानिक अधिकार पनि यो लोकतान्त्रिक व्यवस्थामा हरण भइरहेको छ। त्यो पनि कस्तो व्यक्तित्वको संवैधानिक अधिकार हरण भइरहेको छ भने जुन व्यक्तित्व संसदको एउटा प्रतिनिधि हो, यो देशको गृहमन्त्री भइसकेको व्यक्ति हो, कानुनको कार्यान्वयन गर्ने तहमा पनि पुगिसकेको र कानुन बनाउने, संविधान संशोधन गर्ने ठाउँमा पनि पुगिसकेको व्यक्तित्व हो। त्यो व्यक्ति समेत कानुनले निर्धारण गरेको अधिकार प्रयोग गर्नबाट प्रहरीबाट वञ्चित गरिन्छ भने अरू सर्वसाधारणको हालत के होला? प्रधानमन्त्री केपी ओली कामरेड, गम्भीरतापूर्वक ध्यान दिनुहोस्। 14 वर्ष जेल बस्नु भएको हो। 14 वर्ष जेल बस्दै गर्दा र पक्राउ हुनुभन्दा पहिले वर्गशत्रु सफाया अभियानको नाममा केही सुतिरहेका मानिसहरूलाई, नागरिकहरूलाई काटेर राजनीतिको सुरुवात गर्दा त्यहाँ सङ्गठित अपराध भयो कि भएन? त्यो निर्दलीय पञ्चायती राज थियो, निरङ्कुश राजतन्त्रात्मक व्यवस्था थियो। अझ निरङ्कुश राजतन्त्रमा पनि सबैभन्दा निरङ्कुश मानिएका राजनीतिक दलका नेताहरूले सबैभन्दा निरङ्कुश राजा भनेर व्याख्या गर्दै आएका राजा महेन्द्रको राज थियो। सम्भवतः राजा महेन्द्र मृत्युवरण नगर्दै केपी ओली राजनीतिमा सक्रिय हुनुभएको हो, त्यो पनि हिंसात्मक राजनीतिमा। त्यो आफ्नो विगत, आफ्नो इतिहासलाई सम्झना गर्नुपर्छ र त्यो हिजोको निरङ्कुश तन्त्र, हिजोको सङ्कुचन तन्त्र, हिजोको अभिव्यक्ति स्वतन्त्रतामा लाग्ने प्रतिबन्ध, हिजोको मानव अधिकारमा लाग्ने प्रतिबन्ध, ती सबै गतिविधिबाट अहिले उन्मुक्ति पाइएको छ। अहिले त गणतान्त्रिक लोकतन्त्र हो, न अहिले राजतन्त्र छ। निरङ्कुश मात्र होइन, संवैधानिक पनि छैन। अहिले लोकतन्त्र छ। लोकतन्त्रको सबैभन्दा राज्य व्यवस्थाको माथिल्लो तहमा को छ त भनेपछि मै छु, जसले वर्गशत्रु सफाया अभियानबाट राजनीतिको सुरुवात गरेको हो। र त्यो मात्र होइन, 14 वर्ष जेल जीवन पनि बिताएको हो। 14 वर्ष जेल जीवन के को लागि बिताइएको हो? त्यो राजनीतिको सुरुवात किन गरिएको हो? यस्तै ज्यादतीपूर्ण क्रियाकलापहरू गर्नको लागि। अहिले रवि लामिछानेले भोग्नु परेको जस्तो पीडा, यो अवस्था किन विकसित भइरहेको छ? यस्तो पीडा त पञ्चायतकालमा पनि जो प्रतिबन्ध लागेका राजनीतिक दलका नेताहरू थिए उनीहरूले पनि भोगेनन्। मैले कानुन व्यवसायीसँग भेट गर्न पाउनुपर्छ भन्ने हो भने भेट्न पाइन्थ्यो, आफ्ना नातेदारहरूलाई भेट्न पाइन्थ्यो। म स्वयं पनि जेल बसेको व्यक्ति हुँ। पञ्चायतकालमा मैले पनि जेल जीवन बिताएँ, तर मैले मेरा कानुन व्यवसायीसँग मात्र होइन, मेरा नातेदारहरूसँग पनि मजाले भेट्न पाउँथे। जेलरले भेट्न दिन्थे, प्रहरीले भेट्न दिन्थे। अनुसन्धानको क्रममा 9 दिनसम्म हिरासतमा पनि बसेको थिएँ। शान्ति सुरक्षाको पुर्जी थमाएर अनुसन्धानको लागि 9 दिनसम्म हिरासतमा, त्यो पनि निर्वाचन बहिष्कार गरेको कारणले मात्र। जनमत सङ्ग्रहपछि लगत्तै निर्वाचन बहिष्कारको कार्यक्रम राजनीतिक पार्टीहरूले जो प्रतिबन्धित अवस्थामा थिए उनीहरूको राजनीतिक पार्टीहरूको एउटा कार्यकर्ताको हैसियतबाट त्यो कार्यक्रमलाई सघाउ पुर्याउने, त्यही कार्यक्रममा अगाडि बढ्ने काम गरियो। त्यस कारणले गर्दा गिरफ्तारीमा परियो, प्रहरी हिरासतमा 9 दिन बिताइयो, त्यसपछि जेल जीवन पनि बिताइयो। जेल जीवन बिताउँदा पनि यो भोग्नु परेन जो अहिले रवि लामिछानेले भोगिरहेको कुरा, त्यो पनि जिल्ला अदालतका न्यायाधीशको अगाडि व्यक्त गरे उनले। सार्वजनिक भइसक्यो, मिडियाहरूमा आइसक्यो। त्यो पनि प्रहरी कार्यालयका प्रमुख, जुन प्रमुखको उपस्थितिमै रवि लामिछानेले बोले। उनलाई प्रहरी एसएसपीले बोल्न अवरोध गरिरहेका थिए। प्रहरी प्रमुखले बोल्न अवरोध गर्दा गर्दै उनले जुरुक्क उठेर न्यायाधीशसँग श्रीमान म केही भन्न चाहन्छु, मेरो कुरा म केही राख्न चाहन्छु भनेर रवि लामिछानेले बोले। त्यसपछि न्यायाधीशबाट अनुमति भयो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलास, मैले अघि पनि भनिसकेँ नाम, उहाँको इजलासबाट अनुमति पाए रवि लामिछानेले। अनुमति पाएपछि उनले आफ्नो कुरा राखे, उनको कुरा उनले राखे, कुनै प्रतिक्रिया दिनु भएन, न्यायाधीशबाट कुनै प्रतिक्रिया आएन। र त्यहाँ उपस्थित प्रहरी प्रमुखले पनि आफूले त्यस्तो अन्याय नगरेको भनेर प्रतिवाद गर्न सक्नु भएन। यसैबाट पुष्टि हुन्छ प्रहरीले रवि लामिछानेमाथि ज्यादतीपूर्ण क्रियाकलाप गरिरहेको छ। यो ज्यादतीपूर्ण क्रियाकलापलाई अर्को शब्दमा भन्ने हो भने यो प्रहरीबाट दिइएको टर्चर हो। कुनै पनि नागरिकलाई प्रहरीले टर्चर दिन पाउँछ कि पाउँदैन? कसले बोल्ने? न्यायाधीशले बोल्ने कि नबोल्ने? न्यायाधीशले बोलेनन्। अब कसले बोल्ने त? गृहमन्त्रीले बोल्ने कि नबोल्ने? अहिलेसम्म मुख खोलेका छैनन्। प्रधानमन्त्रीले बोल्ने कि नबोल्ने त? अहिलेसम्म मुख खुलेको छैन। त्यसो भए यो लोकतन्त्र हो त? लोकतन्त्रमा यस्तै हुन्छ? अभियुक्तको रूपमा जो कोही पनि पक्राउ पर्न सक्छ। रवि लामिछाने पक्राउ परे, उनलाई पक्राउ गरियोस् भनेर उजुरी गर्ने व्यक्तिले गरेको उजुरीमा कति दम छ त्यो अनुसन्धानको पाटो छँदैछ। प्रहरीले अनुसन्धान गर्दैछ, चित्त बुझाउने बाटो हो। तर प्रहरीले जुन किसिमको दुर्व्यवहार गरिरहेको छ, जुन किसिमको टर्चर दिने काम गरिरहेको छ, आफ्नो कानुन व्यवसायीसँग समेत भेट्न परामर्श लिन अवरोध गरिरहेको छ, निषेध गरिरहेको छ, त्यो अवस्थामा प्रहरीबाट कस्तो खालको अनुसन्धान भइरहेको होला? सामान्य रूपमा अड्कल गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ कि प्रहरीबाट रवि लामिछानेमाथि टर्चर भइरहेको छ, अन्याय भइरहेको छ, अमानवीय व्यवहार भइरहेको छ, गैर कानुनी व्यवहार भइरहेको छ, संविधानले प्रदत्त गरेको अधिकारबाट वञ्चित गरिएको छ। के यस्तै गर्न पाइन्छ लोकतन्त्रमा? निरङ्कुश तन्त्रमा हुँदाखेरि त्यसको विरोध गर्दाखेरि निरङ्कुशता भयो भनेर बोलिन्थ्यो। यो लोकतन्त्रमा के भनेर विरोध गर्ने? मानवाधिकार आयोगले मुख खोल्नुपर्ने हो कि होइन? मानवाधिकार आयोग मानवाधिकार सम्बन्धमा वकालत गर्ने एउटा निकाय छ। सबै नागरिकहरूले आशा गर्छन्, विश्वास गर्छन्, भरोसा गर्छन्। अदालतको परिसरभित्र न्यायाधीशको इजलासको अगाडि आफ्नो पक्षमा र विपक्षमा बहस भइरहेको ठाउँमा एउटा अभियुक्तको रूपमा उभ्याइएको पात्रले जब आफूमाथि अन्याय भइरहेको छ, आफूले कानुन व्यवसायीसँग मैले भेट गर्न पाइरहेको छैन भनेर बोलिसकेको छ, सञ्चार माध्यमहरूमा व्यापक भइरहेको छ, तर राष्ट्रिय मानवाधिकार आयोग पनि बोल्दैन। को बोल्ने त? रवि लामिछानेको निम्ति को बोल्ने? गजब छ यो राज्य। रवि लामिछाने कानुनको कठघरामा छ। अहिले रवि लामिछानेसँग जोडिएको अथवा जुन व्यक्तिसँग जोडेर रवि लामिछानेलाई अहिले पक्राउ गरिएको छ, जीबी राई, उनको एउटा पत्र एउटा सञ्चार माध्यममा इमेल मार्फत प्राप्त भयो भनेर सार्वजनिक भएको छ। त्यो पत्रबारेमा मैले सम्बन्धित व्यक्तिहरूसँग पनि सम्पर्क गरेँ, के हो यो वास्तविकता, किन यस्तो पत्र आयो जीबी राईबाट भनेर जानकारी लिन खोज्दाखेरि जतिसँग सम्पर्क गरेँ सबैले त्यो पत्रको विश्वसनीयतामा प्रश्न उठाए, त्यो फेक हो, त्यो पत्रलाई विश्वास नगर्नुहोस् भन्ने कुरा गरे। अब यदि जीबी राईले नै त्यो पत्र सार्वजनिक गरेका हुन् भने जीबी राईलाई उपस्थित हुन केले छेक्यो? अब आयो नि त बयान। यदि उनले नै पठाएको पत्र हो भने छानबिन गर्ने जिम्मेवारी कसको? सीआईबीको होइन, गृह मन्त्रालयको होइन, सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी ओलीको जिम्मेवारी होइन। अहिले रवि लामिछाने त कानुनी कठघरामा छन्। जीबी राईलाई कतैबाट पनि रवि लामिछानेले सम्पर्क गर्न सक्ने अवस्था छैन। जब रवि लामिछानेको विरुद्धमा यस्ता गतिविधिहरू जो जीबी राईको नामबाट सार्वजनिक भएको पत्रमा जे जति विषयहरू आएका छन् ती विषयहरूमा यदि सत्यता छ भने गम्भीर खालको अपराधी हो त रवि लामिछाने। यस्तो गम्भीर खालको अपराध कर्म गरेको व्यक्तिलाई कानुनको कठघरामा लिइसकिएको छ, प्रहरीको हिरासतमा लिइसकेको छ, उसलाई दण्डित गर्ने मात्र होइन, अन्यायमा परेकाहरूलाई न्याय दिने पनि राज्यको कर्तव्य हुन्छ। जीबी राईलाई जसरी पनि कानुनको कठघरामा उभ्याउन अथवा रवि लामिछानेका विरुद्धमा जिउँदो साक्षी के चाहियो अरू? अनि अमानवीय व्यवहार किन गर्नु पर्यो? गैर कानुनी व्यवहार किन गर्नु पर्यो? टर्चर किन दिन परेको छ? उसको विरुद्धमा प्रमाण जुटाउन प्रहरीसँग तमाम शक्ति छ, बलियो शक्ति छ, त्यो शक्तिको प्रयोग गर्नु पर्यो, अधिकारको प्रयोग गर्नु पर्यो। राज्य शक्ति छ, राज्यको संयन्त्र छ, त्यो प्रयोग गर्नु पर्यो, दुर्व्यवहार गर्नु भएन। पञ्चायती राजलाई पनि बिर्साउने खालको क्रियाकलाप अहिलेको लोकतान्त्रिक परिपाटीमा हुनु भएन। आफूहरू विरुद्ध हिजो पञ्चायती राजमा के के भएको थियो, कस्तो लाग्दथ्यो आफूलाई, त्यो इतिहास सम्झना गर्नु पर्यो। शेरबहादुर देउवाजीले पनि गर्नु पर्यो, रमेश लेखकजीले गर्नु पर्यो, केपी ओलीजीले गर्नु पर्यो, प्रचण्डजी अझ 10 वर्षसम्म जनयुद्ध हाँकेर आफू सुतेको ठाउँको आकाशमा हेलिकप्टरले परिक्रमा गरेर बम वर्षाउँछ कि भन्ने त्रासका बीच बाँचेर आउनु भएको हो। के हो मानव अधिकार भनेको? 8 वर्षसम्म समय खर्चेर राज्यको ठुलो धनराशि लगानी गरेर दुईवटा कार्यकाल सम्पन्न गरेर संविधान निर्माण गरिएको हो। यो संविधानमा के के लेखियो, नागरिकहरूको अधिकारको बारेमा के के व्यवस्था गरिएको छ, ती नागरिकहरूको अधिकारको बारेमा लेखिएका व्यवस्था गरिएका विषयहरूतर्फ ध्यान दिने कि नदिने? प्रमुख प्रतिपक्षी दलको नेताको भूमिकाबाट आफूले गर्नुपर्ने काम के हो यति बेला? प्रधानमन्त्रीलाई पनि सम्झाउनु पर्यो, गृहमन्त्रीलाई पनि सम्झाउनु पर्यो। यो खालको ज्यादतीपूर्ण क्रियाकलाप एक सबभन्दा पहिला गिरफ्तारी नै शङ्काको घेरामा छ। कसको उजुरीको आधारमा गिरफ्तार गरियो र त्यो उजुरीवालासँग प्रत्यक्ष रूपमा रवि लामिछानेको अपराध जोडिन्छ कि जोडिँदैन? कतैबाट पनि जोडिने सम्भावना छैन। प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलन गर्ने काममा रवि लामिछानेको संलग्नता छैन, छैन, छैन। यो संसदको तर्फबाट गठन गरिएको विशेष समितिले आफ्नो प्रतिवेदनमा लेखेको कुरो हो, मैले बोलिरहेको कुरा होइन। यदि छ भने कारबाहीको दायरामा तान्नै पर्छ। सहकारीको रकम अपचलन गरेका तमाम पात्रहरू छन्, ती पात्रहरूलाई कानुनको कठघरामा तान्न किन प्रयास गरिएन? राज्य किन उदासीन भइरहेछ उनीहरूप्रति? बारम्बार चर्चा भइरहेको छ। नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल जो सार्वजनिक लेखा समितिका सभापतिको हैसियतमा हुनुहुन्छ, उहाँले अहिलेसम्म त्यो हैसियतबाट पनि नैतिक आधारमा राजीनामा गर्नुपर्ने हो, गर्नुभएको छैन। धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ, उहाँको पनि चर्चा व्यापकै भइसक्यो, उहाँले पनि अहिलेसम्म आफ्नो जिम्मेवारीबाट राजीनामा गर्नुभएको छैन। प्रहरीले उहाँहरूलाई पक्राउ पनि गरेको छैन। राज्य सञ्चालक राजनीतिक दलको सांसद भएपछि गैर कानुनी क्रियाकलापबाट पनि उन्मुक्ति पाउने हो अनि राज्य सञ्चालक राजनीतिभन्दा बाहिरको राजनीतिक व्यक्ति भयो रवि लामिछानेकै नियति भोग्नुपर्ने हो सबैले। यसतर्फ राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। खास गरेर अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरू, संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। यति बेला संसदको बैठकको आवश्यकता हो कि होइन? 25% सांसदहरूले बैठकको आह्वान गर्न सक्दछन्। संसदको बैठक किन आह्वान गरिँदैन? देशमा जल्दा बल्दा समस्याहरू समाधानतर्फ राज्य किन उदासीन भइरहेको छ? सहकारीबाट लुटिएका जनता, अरू वित्तीय क्षेत्रबाट लुटिएका जनताहरूको समस्या समाधानको निम्ति संसदमा आवाज उठ्नुपर्ने हो कि होइन? संसदीय पद्धतिले अपेक्षा गर्ने त त्यो हो नि त। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरणबाट राज्य सञ्चालन भइरहेको छ। सत्ताको बागडोर उहाँहरूसँग छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यन्त अहंकारयुक्त अभिव्यक्ति पनि दिनुभयो, 2/3 बहुमतको सरकार हो यो, कसैसँग हल्लिँदैन, यो सरकार ढल्ला भनेर सपना नदेखे हुन्छ। यो अभिव्यक्ति प्रधानमन्त्रीबाट आयो। यस्तो खालको अभिव्यक्ति शोभनीय हो कि होइन? सबैले जानेको कुरा हो, 2/3 बहुमतको सरकार हो, तर संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको सरकार हो, यो पनि बुझिएको कुरा हो। उपधारा 2 कतिपटक अभ्यास गर्नुपर्ने हो, यो प्रश्न बारम्बार उठिरहेको छ। यो प्रश्नको जवाफ सर्वोच्च अदालतले फैसला सार्वजनिक नगर्दासम्म पाउन सकिँदैन। त्यो जवाफ आयो भने त्यसपछि बोलाउँला। उपधारा 2 कतिपटक प्रयोगमा आउने र केपी ओली पछि उपधारा 2 प्रयोग भयो र केपी ओली नेतृत्वको सरकार ढल्यो भने अहिले जो नियति रवि लामिछानेले भोग्नु परिरहेको छ, यो नियति केपी ओलीले नेतृत्व गरेको पार्टीका नेताहरू जो यस्तै खालका विकृति विसङ्गतिपूर्ण गतिविधिहरूमा मुछिएका छन्, चर्चामा आइरहेका छन्, उनीहरूले भोग्नु पर् होला कि नहोला? भोग्नु पर्ला पक्कै। त्यो बेलामा के गर्ने, के गर्न सकिन्छ? यी गतिविधिहरूतर्फ गम्भीर बन्न जरुरी छ। जुनसुकै पार्टीमा पनि भ्रष्टाचारीहरू छन् भने निष्पक्ष ढङ्गले भ्रष्टाचारीहरूलाई कानुनको दायरामा तान्नुपर्छ। चाहे सहकारी अपचलनको केसमा मुछिएका व्यक्ति हुन्, चाहे अन्य विभिन्न वित्त कारोबार लगायत जुनसुकै अपराधमा पनि मुछिएका व्यक्तिहरू किन नहुन्, कानुनको कठघरामा। म सबै 3 करोड नेपाली जनताको अभिभावक हुँ, म संविधानको रक्षक हुँ, म संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको गन्तव्यमा यो देशलाई अगाडि बढाउनको निम्ति जिम्मेवारी पाएको व्यक्ति हुँ। मैले चाहेँ भने यो देशलाई समाजवादको गन्तव्यतर्फ अगाडि बढाउन सक्छु। 2/3 बहुमतको यदि सोच छ भने यसमा अहंकार देखाउनु पर्दैन, सद्बुद्धि देखाउनु पर्छ, बुद्धिको बिर्को खोल्नुपर्छ। संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्यलाई पछ्याउनको निम्ति 2/3 बहुमतको शक्ति प्रयोग गर्नुहोस् त, कसले विरोध गर्छ? विपक्षी दलहरूले पनि विरोध गर्दैनन्। मात्र होइन, संसद बाहिर रहेका सबै राजनीतिक शक्तिहरूले पनि प्रधानमन्त्री केपी ओलीको प्रशंसामा आफ्ना शब्दहरू खर्चिन आवश्यक ठान्नेछन्। त्यसबेला बाध्यता होइन, आवश्यकता महसुस हुनेछ। त्यो बेला केपी ओलीको जय जयकार हुनेछ। त्यो बेला गुन्डा राज समाप्त गर्नुहोस्, भ्रष्टाचारीहरूको राज समाप्त गर्नुहोस्, बिचौलियाहरूको राज समाप्त गर्नुहोस्, कर ठग्नेहरूको राज समाप्त गर्नुहोस्, यो देशमा लुटेरा राजबाट नेपाली जनतालाई मुक्त गर्नुहोस्, गन्तव्य समाजवादको यात्रा तय गर्नुहोस्। प्रधानमन्त्री कमरेड केपी ओली, तपाईँले गर्नुपर्ने काम त्यो हो। तपाईँले पढ्नु भएको दर्शन के हो? ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद। द्वन्द्ववादको बाटो तपाईँले बिराइसक्नुभयो, सिद्ध्याइसक्नुभयो। भौतिकवादी दर्शनबाट तपाईँ प्रशिक्षित व्यक्तित्व हो। निश्चित रूपमा 14 वर्षसम्म जेल बस्ने क्रममा तपाईँले दर्शनको अध्ययन त पक्कै गर्नुभयो, तर दर्शनको अध्ययन गरेको व्यक्तिले यो खालको मानव अधिकारकै उल्लङ्घन गर्ने गरिकन, कानुनको उल्लङ्घन गर्ने गरिकन, संविधानको उल्लङ्घन गर्ने गरिकन जुन खालका क्रियाकलापहरू भइरहेका छन्, तपाईँको प्रहरी राजले के गरिरहेको छ, त्यो बाध्यता सिर्जना नगर्नुहोस्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। के को लागि सडकमा उत्रिए? कुनै पनि अनुसन्धानरत निकायलाई प्रभावित गर्नको लागि भन्दा पनि आफ्नो पार्टीको सभापतिमाथि अन्यायपूर्ण गिरफ्तारी भयो, अन्यायपूर्ण अनुसन्धान भइरहेको छ, गैर कानुनी व्यवहार भइरहेको छ। रवि लामिछाने पक्राउ परेको 9 दिन भयो। 9 दिनको बीचमा अनुसन्धान कता पुग्यो? के विषयको अनुसन्धान भइरहेको छ? राज्यको सबैभन्दा माथिल्लो निकायको नेतृत्वको हैसियतबाट पनि प्रधानमन्त्रीले चासो राख्नुपर्ने कुरो हो। प्रधानमन्त्रीले यस्तो विषयमा चासो राख्नुभयो। कास्की प्रहरीसँग यो विषयमा गृहमन्त्रीले सोधपुछ गर्नुभयो। रवि लामिछानेको बयान समेत कास्की प्रहरीमा 9 दिनसम्म पनि सम्पन्न भइ नसक्नुको कारण के होला? यो तरिकाले अनुसन्धान कति दिनसम्म जाने? त्यसै कारण काठमाडौँ जिल्ला अदालतले एकजना अभियुक्त जो बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सम्बन्धमा पक्राउ परेका अरुण चौधरी, उनको म्याद थप गर्न गएको बेलामा अझै पनि अनुसन्धानको निम्ति म्याद थप गर्नुपर्ने भनेर प्रहरीले जब प्रतिवेदन लगेर गयो, त्यसपछि न्यायाधीशले आफ्नो इजलासबाट म्याद थपे, यति दिनभित्र अनुसन्धान पुरा गरेर ल्याउनु, अब म्याद थपिने छैन भन्ने मुद्दा दर्ता गर्न ल्याउनु, यति दिनभित्र अनुसन्धान पुरा गरी मुद्दा दर्ता गर्न ल्याउनु भनेर आदेश गरिदिएपछि अनुसन्धानलाई पुरा गर्न बाध्यता भयो। यो खालको आदेश अदालतबाट पनि आउन सक्नु पर्दछ। तर अदालतलाई पनि राज्यले प्रभावित पार्नु हुँदैन, सडकबाट पनि अदालत प्रभावित हुनु हुँदैन। अदालतले न्यायिक विवेकको प्रयोग गरेर आदेश गर्ने हो। कुनै पनि व्यक्तिलाई हिरासतमा कति दिन राख्ने, प्रहरीलाई अनुसन्धान गर्ने अधिकार कतिसम्म दिने। अझ सुनिँदैछ सुप्रिम सहकारीमा पनि रवि लामिछानेको विरुद्धमा उजुरी पर्यो, सुप्रिम सहकारीमा पनि अपचलन भएको भनेर रवि लामिछानेको विरुद्ध रूपन्देही प्रहरीमा पनि उजुरी परेको छ। रूपन्देही प्रहरीले रूपन्देही जिल्ला अदालतबाट फेरि रवि लामिछानेको विरुद्ध पक्राउ आदेश प्राप्त गरेको छ, जबकि यो देशकै प्रहरीको हिरासतमा छ रवि लामिछाने। त्यो व्यक्तिको विरुद्ध रूपन्देही जिल्ला अदालतले फेरि पक्राउ पुर्जी जारी गर्छ। के हो यो? यो कानुनी राज हो? कानुनको पालना भइरहेको छ यहाँ कि मजाक भइरहेको छ? यो राज्य सञ्चालकहरूले गम्भीरतापूर्वक ध्यान दिन पर्ने कुरा हो। यदि काहीँ कानुनी त्रुटि छ, कानुन संशोधन गर्ने हैसियत छ तपाईँहरूसँग, यो ठाउँमा कानुन त्रुटिपूर्ण भयो, त्यसकारण यो संशोधन गर्नु पर्यो। संसद तपाईँहरूको कब्जामा छ, राज्य तपाईँहरूको कब्जामा छ, सारा सुरक्षा संयन्त्र तपाईँहरूको कब्जामा छ भनेपछि नागरिकहरूले न्याय पाएको अनुभूति गर्ने वातावरण सृजना गर्ने तपाईँहरूले कि कसले? गम्भीरतापूर्वक सोच्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।